मामा घर जानुपर्ने हुन्छ। कता? ए, यहाँ उयो तेर्सो तेर्सो। र हामीले जोतेर आजको लागि चाहिँ सकाएर आइसक्यौँ होइन। अनि ट्र्याक्टर चाहिँ त्यहाँ माथि छ। Hey guys, good morning everyone. तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। सो आज सन्चै चाहिँ छैन होइन, अलिअलि घाँटी दुखिरहेछ, त्यही पनि भ्लग चाहिँ गरिरहेको छु। सो न्यू डे न्यू भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। सो आज चाहिँ अब के भन्दाखेरि टक्क अब उठ्यो 7 बजीतिर, अनि के गर्ने के गर्ने भयो, अनि टक्क यसो हेरेको भ्लग नहालेको 3-4 दिन भइसकेछ। अनि त्यही भएर चाहिँ यसो आज भ्लग हाल्छु भनेर आएको, अनि यो भ्लग बनाउँदैछु। सो हेर्नु तुसारो हेर्नु न गाइस, आमामामा तुसारो चाहिँ कस्तो तुसारो परेको हो आजकल त। हेत्तेरिका, अस्ति चाहिँ थियो त्यस्तो थिएन, अहिले फेरि बवाल तुसारो परिरहेको रहेछ आज चाहिँ। अब टक्क काम त केही पनि थिएन बिहान, अनि एकछिन अब चाँडो उठ्यो, यसो लुगा धुन्छु भनेर यसो पानी छोएको है, पानी त हेट मुख पनि धुन सकेन हौ एकछिन त अघि त। त्यही हो गाइज, अब पानी चाहिँ चिसो रहेछ। अब एकछिन घाम पनि लागिसकेको छ होइन, घाम लागिरहेको छ। अब एकछिनपछि घाम चर्किन्छ, अनि टक्क लुगा सुगा धुनुपर्छ। अनि आज अब जानुपर्ने हुन्छ फेरि हामी मामा घर, मामा घर जानुपर्ने हुन्छ। त्यही भएर टक्क लुगा सुगा चाँडो बेलैमा धोएर खानासाना खाएर अनि टक्क मामा घर जानुपर्ने हुन्छ। सो गाइज, अब के भन्ने त, यस्तै छ। फुलसुल पनि फुलिरहेछ हाम्रो आँगनतिर चाहिँ होइन, बवाल पाराले आलु रोपेर सक्यो हेर्नुहोस् यहाँनिर होइन। तुसारो चाहिँ बवाल परिरहेको रहेछ सेतै। त्यही हो गाइज, अब टक्क एकछिनपछि घाम चर्किन्छ अनि चियासिया खान्छु। अब भर्खर उठेर मुख धोएको, अनि चियासिया खान्छु, टक्क लुगा धोएर सकेपछि अनि मामा घर जाने बेलामा खानासाना खाएर टक्क मामा घर जाने बेलामा भेटौँला है त। बिहानको 9:30 पौने 10 भइसकेको छ र हामी चाहिँ रेडी भइसकेको छौँ, लुगा धोएर खानासाना खाएर अब माम घर जानलाई रेडी भइसक्यो होइन। माम घर जाने गेटअप चाहिँ यस्तो छ, बवाल पाराले अब जान पर्ने हुन्छ। खानासाना खाएर दिनभरि काम गर्न जान पर्ने हुन्छ। टक्क लाएर यस्तै छ, यस्तै छ। हजुर, माथि ट्र्याक्टर जोत्न जानला म त। हजुर, ए रुगा लागेर यहाँ चाहिँ खाना खाँदै रहेछ भाउजूहरू चाहिँ। म चाहिँ रेडी भइसकेँ। त्यही हो गाइज, अब जानुपर्ने हुन्छ आलु रोप्न त होइन, ट्र्याक्टर जोत्नलाई। अनि यहाँ मसँग भाइ पनि छ। अब पहिला पहिला चाहिँ अब पाखै जोतिन्थ्यो क्यारे एक्लैले, अहिले चाहिँ सकिँदैन। अब यहीँ हेल्पर, ठुलो हेल्पर छ मेरो हेल्पर होइन। त्यही हो गाइज, अब काम गर्न सक्दैन घाँटी दुखेर। त्यही हो गाइज, अब बवाल पाराले जानुपर्ने हुन्छ उकालो चढेर। अब भ्यू हेरौँ भने केही भ्यू देख्दैन उकालोमा। त्यही हो, सिधै अब बारीमा गएपछि ट्र्याक्टर जोत्ने बेला भेटौँला है त। र अहिले चाहिँ आइपुगिसक्यौँ म चाहिँ यहाँ टक्क ट्र्याक्टर जोत्ने ठाउँमा होइन। म चाहिँ यसरी, हजुर कता? ए यहाँ उयो तेर्सो तेर्सो सबै। ए ए हुन्छ हुन्छ, ए हस् हस्, ए हस् हस्, ल पठाउनु न मल छर्नलाई। त्यही हो गाइस, अब ट्र्याक्टर जोत्ने ठाउँमा आइपुगिसक्यौँ होइन। ट्र्याक्टर चाहिँ यहाँनिर छ छोपिराखेको, तर त्यो उगार्दा उगारेर स्टार्ट गरेँ एकचोटि, अनि एकछिन छोडेँ, अनि जोतिहाल्नु पर्छ। त्यही हो गाइस, अब आइपुग्यो होइन। यत्रो उकालो चढ्दै घर चाहिँ उहाँ तलबाट आइयो, अनि चुइगम खाँदै बवाल पाराले चुइगम खायो। अब टक्क स्टार्ट गरेर एकछिन राख्नुपर्ने हुन्छ, अनि जोत्नुपर्ने हुन्छ। माथि फाल्दै थियो ढुङ्गा सुङ्गा पनि सब फाल्थ्यो माथितिर। मैले।
हिजो यति जोतेको थियो होइन, अब चाहिँ यहाँनिर जोत्नु पर्ने हुन्छ। वान ट्याप हुन्छ कि हुँदैन हेरौँ है त गाइस, वान ट्याप। ए हाम्रो पनि वान ट्याप हुन्छ है, वान ट्याप हुन्छ, वान ट्याप स्टार्ट। त्यही हो गाइस। अब एकछिन ट्र्याक्टर स्टार्ट गर्नु छोड्छ अनि टक्क जोत्ने बेलामा अनि फेरि भेट्नुपर्छ बवाल पाराले। सो गाइस ट्र्याक्टर चाहिँ कोल्ड स्टार्ट भइसक्यो। अनि अब टक्क लाएर अब यहाँ मैले टाउकोमा अब अलिक घाँटी दुखिरहेको छ नि त, छारो नचिरोस् भन्नको लागि टाउकोमा रुमाल बाँध्नुपर्ने हुन्छ। त्यो उसले त पछौरा। अनि लायोसम्म यता मल देखा त। अब टक्क यसलाई यसरी बाँध्न पर्ने हुन्छ होइन। अनि बवाल पाराले फेर्न पर्ने हुन्छ हामीले चाहिँ। त्यही हो गाइस, अब टक्क बाँधियो होइन। अब कैदी पारामा ट्र्याक्टर जोत्नु पर्ने हुन्छ, साह्रो उठ्छ। त्यही हो, अब बिच बिचमा अपडेट गरौँला। गाइस अहिले चाहिँ ट्र्याक्टरमा तेल सकिसकेको छ। अनि एक सियो जोतेको थियो, अनि टक्क तेल सक्यो। अनि भाइलाई तेल लिन पठाएको छ, त्यहाँनिर तेल लिएर आउँछ अनि हाल्छ, हालेर अनि फेरि जोत्नु पर्ने हुन्छ होइन। कस्तो देखिरहेको छ गाइस भन्नु होला, किनकि अब अलिकति घाँटी दुखेर औडै हुन्छ फेरि आफूलाई। लाउन त पानी लागेको छ यहाँनिर, तैपनि ठाउँ ठाउँतिर चाहिँ अलिकति साह्रो छ। अनि त्यही भएर अलिक छारो उठ्छ क्या। त्यही टन्टलपुर सबभन्दा सुरुमा घाम लाग्ने पाखा चाहिँ यही हो यहाँनिर हाम्रो यति एरिया मध्ये चाहिँ। अनि त्यही भएर यहाँनिर चाहिँ जति पानी लाए पनि अलि चाँडै सुक्छ, अनि त्यही भएर छारो धेरै उठ्छ क्या यहाँ। त्यही भएर अनि टक्क रुमाल सुमाल बाँधियो। अनि भाइ तेल लिन गएको छ, अनि टक्क तेल ल्याएर आएपछि अनि भेटौँला है त। त्यहाँनिर पुग्यो, तेल लिएर आउँछ अनि तेल हाल्छु अनि टक्क जोत्ने। अब तेल हालेर छिट लिएर आन, यताबाट आइज, यताबाट, यताबाट आइज। अनि त्यही त तेल ल्याउँछ, अनि त्यसले तेल ल्याउँछ, हाल्छु अनि टक्क जोत्ने बेलामा फेरि भेटौँला है त। गाइस तेल पनि हालिसक्यो होइन। म चाहिँ यहाँ मैले फालिसकेँ तेल हालेर। अनि अब स्टार्ट गर्नुपर्ने हुन्छ अनि जोत्नुपर्ने हुन्छ बवाल पाराले। वान ट्याप हुन्छ है, वान ट्याप हाम्रो ट्र्याक्टर पनि वान ट्याप, वान ट्याप। त्यही हो गाइस, अब जोत्नुपर्ने हुन्छ। अनि अहिले बिचो बिचोमा अपडेट गर्दै गरौँला। अहिले चाहिँ अब जोत्छु अनि एकछिन भाइ बस्दै गर्छ। अनि अहिले फेरि भाइको पाला आएपछि भेटौँला है त। अहिले चाहिँ एक पाटा टक्क जोतेर सकिसक्यो। अनि टक्क अनि मैले चाहिँ अनि जोत्दा जोत्दै एकछिन भाइ जोत्ने रे भनेर भाइलाई जोताइदिरहेको छ। अनि त्यहाँनिर जोतिरहेको छ भाइले चाहिँ होइन, भाइले जोतिरहेको छ। अब एकछिन अब यसले यति सकाउँछ अनि त्यसपछि फेरि अनि यता मल छरिरहेको छ। त्यो यताबाट चाहिँ म जोत्छु। यहाँनिर के भन्छ ढुङ्गै ढुङ्गा छ क्या यो पाखामा चाहिँ। त्यही हो गाइज, अपडेट गर्दै गरौँला, हेर्दै गर्नु होला। बवाल पाराले बवाल तरिकाले यहाँ जोत्दैछ। मल पनि बाक्लै हालेको छ फेरि कालले। त्यही हो गाइज, अहिले एकछिनपछि फेरि भेटौँला। गाइज एकछिन अब थकेला आयो अनि त्यही भएर एकछिन बस्दैछ। अनि यहाँ भाइले जोत्दैछ होइन, म चाहिँ अब एकछिन बस्छु अनि टक्क भाइले जोत्दैछ। अब एकैचोटि अब दिउँसोको 1 बजिसक्यो र हामीले चाहिँ अनि जोत्दा जोत्दै तेल सकेर अनि फेरि तेल लिन आइसक्यो एक जम्बु। अब यो हालेर फेरि जोत्न पर्ने हुन्छ। अनि टक्क लाएर ट्र्याक्टरको पनि तेल सक्यो अनि हाम्रो पनि तेल सक्यो भन्नाले चिसो चिसो खाँदै थियो। अनि टक्क चिसो चिसो खाएर अब तेल ल्याएर हाल्न पर्ने हुन्छ। अनि यहाँनिर अब यति जोतिसक्यो तिन चारवटा, तेल हाल्ने। अनि त्यसपछि यो जम्बू फेरि पठाउनु पर्ने हुन्छ तेल लिनलाई। ओहो चिसो है। अनि टक्क लाएर तेल हाल्ने अनि यति जोत्दै गरौँ। यहाँनिर छ मल छरिरहेको छ अब एक काटा, अनि अर्को नि छर्न बोलाउनु पर्ने हुन्छ। गाइस तेल हाल्छु अनि जोतेर अब एकैचोटि खाजा खाने बेलामा भेटौँला है त। ट्र्याक्टर पनि धेरै तातेर एकछिन चिसोस् भनेर पनि एकछिन सेलाउन राखिदिएको, अनि टक्क लाएर अब सेलाइसक्यो हो। तेल हाल्ने अनि जोत्छु, अनि अब एकैचोटि खाजा खाने बेला भेटौँला है त। अहिले चाहिँ 2, 2:30 भइसक्यो होइन। जुस अब चाहिँ ट्याक्क खाजा खानुपर्ने हुन्छ। अनि ट्र्याक्टर चाहिँ यहाँ अब एकछिन सेलाउनको लागि राख्ने खाजा खाने बेलामा। ऊ त्यो जुस लिएर त भन, अब खाजा खानु पर्ने हुन्छ। अनि टक्क खाजा साजा खान्छु, फेरि ट्र्याक्टर जोत्ने बेलामा फेरि भेट्नुपर्छ है त बबाल पाराले। हो सङ्गीता दिदी के छ, कस्तो लुकिरह तपाईँ त? गाइस खाजा साजा खाइसक्यौँ हामीले होइन। अनि त्यसपछि यहाँनिर भाइले चाहिँ ट्र्याक्टर जोतिसक्यो, मैले स्टार्ट गरेर दिइसकेँ। अनि टक्क अब म चाहिँ एकछिन बस्छु, अनि त्यसपछि भाइले उता गएर जोतेर टक्क यता लिएर आउँछ, अनि म फेरि जोत्न जान्छु। त्यति बेलासम्म हेर्दै गर्नु होला। भाइले जोत्दैछ यहाँनिर बबाल पाराले। आमामा, यहाँबाट फेरि घोडै देखिन्छ कि भ्यू चाहिँ। त्यही हो गाइस, अब एकैछिनपछि अब घर जाने बेलामा हुन्छ कि कतिखेर हुन्छ भेट्नुपर्छ है त। र चाहिँ हामीले जोतेर आजको लागि चाहिँ सकाएर आइसक्यौँ होइन। अनि ट्र्याक्टर चाहिँ त्यहाँ माथि छ आगो बलेको ठाउँमा। त्यही त अब के भन्ने भन्दाखेरि टक्क अब आधी सकाइसक्यो, अनि टक्क आजको लागि चाहिँ जोतेर सकिसक्यो। अब चाहिँ बल खेल्न पर्ने हुन्छ हामी चाहिँ कोर्टमा गएर। सो बल खेल्नको लागि चाहिँ हामी चाँडै हिँडिसक्यौँ। चाँडै भन्नाले के चाँडो भन्नु, 4:45 भइसक्यो। ल गाइस त्यही हो, अब सिधै कोर्टमा गएर भेट्छौँ कि बल सल खेलेर घरमा गएर भेट्छौँ त्यो चाहिँ थाहा छैन होइन। जे गरेर नि जहाँ भेटे पनि भेट्छौँ हामी। अहिले चाहिँ 5:30 6 कति बजेको पनि थाहा छैन होइन, जति बजे पनि बजोस्। अब चाहिँ बल सल खेलेर घर जाने बेला भइसक्यो हाम्रो चाहिँ होइन। यहाँ दुमास कराइरहेको छ। त्यही हो गाइस, अब घरमा गएर बवाल पाराले भेट्नुपर्छ हात खुट्टा धोएर होइन। ल घरमा गएर भेट्छ है त। म घर आइसकेँ, अनि घर आएर पनि हात खुट्टा सुट्टा सबै धोएर अनि सब ट्याक्क लुगा सुगा फेरेर रेडी भइसक्यो। अब त्यही हो केटा हो गाइजहरू, अब दिनभर ट्र्याक्टर जोतियो अनि खानासाना खाइयो, रमाइलो गरियो। यस्तै हो, अब पालुङमा यस्तै हो, गर्नु परिहाल्छ। सो हल्का घाँटीले चाहिँ अलिकति गाह्रो गरिरहेको छ, घाँटीमा टन्सिल भएको कि खै के हो पनि अलिकति गाह्रो गरिरहेको छ, तैपनि मैले भिडियो चाहिँ बनाएँ होइन। सो अब के भन्नु, त्यही हो गाइस, आजको लागि चाहिँ भिडियो यति नै। फेरि पनि म नयाँ दिन नयाँ भ्लग लिएर अर्कोचोटि आउने नै छु। त्यतिन्जेलसम्म तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र माया धेरै गरिदिनु होला। नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गरिदिनु होला। र के भन्ने, अब लास्टसम्म हेर्नुभएकोमा धन्यवाद। हवस् त, धन्यवाद। जय नेपाल।